म चाहिँ आज भत्ता लिने बुजुहरूलाई लिएर जाँदैछु चौबारी भत्ता लिनेको लागि। यहाँ बुजु हुनुहुन्छ, यता बुजु हाई गरिदिनु बुजु, ल खै हाई गरिदिनु त। ओ बाइक ल बुजु लिएर जाँदैछु है म चाहिँ आज भत्ता लिनलाई। अनि अर्को बुजु आउँदै हुनुहुन्छ कि, अनि हामी बुजुलाई कुरिरहेको छु कि म चाहिँ। अनि त्यही भएर एउटा यसो सानो भिडियो बनाइदिउँ भनेर बुजुहरूको सम्झना। बुजु आउँदै हुनुहुन्छ कि भर्खर निस्केर आउनुभएको, च्याट्ट परेर लट्ठी टेकेर आउनुभएको छ है बुजु। ल एक्लै भन्नुहुन्छ क्या बुजु चाहिँ यहाँ घरमा एक्लै भन्नुहुन्छ। ल
लुगा लाइन अब
दुगै लाइन भन्दै आउनुभएको छ बुजु बुढी मान्छेलाई।
तँलाई कसले लान्छ चारलाई?
ल बुजु यता आउनुहोस्,
तँलाई कसले लान्छ?
कसले लान्छ?
यता आउनु बुजु, यता यता बस्नु।
तँलाई कसले लान्छ रारा बजार?
ए
बुढी मान्छेलाई राम्रो हुनु मन लाग्छ नि त होइन बुजु?
ए त्यो दिन भाउ त लाउनु पर्यो नि।
पऱ्यो नि बुजु।
खोइ के गर्ने अब?
उचालिदिउँ बुजु?
भयो बाबु, म उलिन्छु नि।
ल ल बिस्तारै बस्नु।
ल धन्यवाद बाबुलाई बोलाउन आयो।
त्यो लौरो अलि त सर्नु,
जाने न
दुईजना मात्र भयो बुजुहरू, त्यही भएर तिनजना बनाएर लैजाऊँ भनेर बोलाउन आएको नि।
झन् देउरानी भनेर बोलाउनु।
ल बुजुहरूलाई मैले बुजुलाई चाहिँ बोलाएर लिएर आएर ल्याउनु लागेको कि, बुजु एक्लै हुनुहुन्छ नि त घरमा, अनि त्यही भएर ल हामी चाहिँ अब जानु लाग्यो।
हिजो आएर बिस्नेले जाउँ भनिरहेको थियो।
ल तिनजना बुजुहरू लिएर जानु लाग्छ। ठिक छ नि त बुजु?
सबै आउँदैछ।
ठिक छ बुजु?
ल ठिक छ, ठिक छ सबै।
खोइ त बोले
ठिक छ हौ।
नाच्दिनु नि त एकचोटि, खतरा नाच्दिनु नि त बुजुले बिना गीतको है। सो गाइस हामी चाहिँ अब चौबारी जानु लाग्यो भत्ता लिनलाई, बुजुहरूको भत्ता लिनलाई।
खान्तरेलाई के खान्तरेले फोटो खिच्थेँ, बसेर नाच्दैछ, सबैलाई देखाइदिएँ क्या।
आदेशपुर चौबारीको बाटो चाहिँ पुरै पिच छ है साथीहरू। ल को कोले देख्नु भएको छ, को कोले भएको छैन। हाम्रो यता चौबारी सिरान्चोक गाउँपालिका वडा नम्बर 8 मा जाँदैछु
तिनवटा बुझ्यो, तिनवटा बुझ्यो भने
तिनवटा बुजुहरू लिएर।
पैसा नै लिन नि,
हजुर ल
तिमीहरूलाई पैसा दिएर लिन
ल पैसा दिनु लिन भन्दैछ बुजुले।
त एक पैसा नि सोनारमा मार्छ।
ल सो यो चाहिँ धन्सार हो है। अनि त्यहाँ धन्सार, म धन्सारसँगै भिडियो बनाइरहेको छु। धन्सार आइपुग्यौँ हामी चाहिँ यति बेला।
भिडियो बनाएको, भिडियो बनायो।
बुजुहरूको सम्झना हुन्छ कि भनेर बनाएको नि एउटा सानो भिडियो। चौबारी धन्सार
आज
डाँडा काँडा पहिरोले ढाकेर एक धन्सार अब
भिडियो आउँदै
अब फेरि त्यसो पहिरो गएछ ल हेर हो कि, त्यसो पहिरो गएछ। ए
चौबारीको डाँडा पुग्न लागिसक्यो है। अब चौबारी आइपुग्न लाग्छ। चौबारीको सेपेर ल्याउँछ हौ गाडी पनि, चलाउनै नजाने जस्तो। ल चौबारीको तेर्सो लाग्यौँ हामी चाहिँ।
फेरि जानु मर्दो रहेछ गरेपछि।
चौबारी चाहिँ हाम्रो 5-10-15 मिनटमै आइपुग्छ क्या चौबारी डाँडा। अनि ठ्याक्कै यति बेला ठ्याक्कै चौबारी यहाँबाट सुरु भयो चौबारी बजार। पिच पनि है त चौबारी बजार ठ्याक्क लगाएर यसले त ओइ तँ आएछस् त, झिकिसक्यो भत्ता? भत्ता झिक्यो? ल ल भत्ता झिकेर नै आइसकेको छ यिनीहरू। अब हाम्रो पालो चौकी पनि छ हौ चौबारीमा। ल खाना खानुभयो बुजु? है, हामी जौबारी बजार बजार जाँदैछौँ।
बिसातलाई भात गर्छ,
फेरि भन्नु त बुजु,
बिसातलाई भात गर्छ,
घटाउनै चाहिँ पऱ्यो नि, अहिले खाजा खानु परेन भत्ता झिकेर। आज बुजुहरूले मलाई के के खानिदिन्छु भनेको क्या साथीहरू होइन। आज चाहिँ बुजु मक्क छ फेरि। अन्त हामी चाहिँ ठ्याक्कै वडा कार्यालय आयौँ जौबारीको।
ठग्ने सुरु नगरे। हेर कुमारले मलाई ठगेको, ठग्ने सुरु गरे,
हेर न, ठग्यो भन्छ, मैले ठगेँ हो त है। ल भनिदिनु होला साथी, ठग्यो हो कि होइन बुजुले।
मलाई ठग्ने सुरु गरे। हेर कुमारले
हामी चाहिँ ठ्याक्कै अहिले वडा कार्यालय ल जौबारीको ठ्याक्क वडा कार्यालय भवन चाहिँ ठ्याक्कै भत्ता दिने ठाउँ आयौँ ब्याङ्कमा, ठ्याक्क नेपाल ब्याङ्क आइसक्यौँ। त्यो दिन त कति झिकेर ल्याइदियो रे मैले
भर्खेन।
ल है त। अब बुजुले पैसा देखाइदिने अब कसलाई फेरि ए हो खै हजार हजारको 5-5 रुपियाँ पो देखायो नि यो बुजु त।
हेर पैसा दे
खत्तम,
सबैलाई हो कि मलाई मात्रै हो,
सबजनालाई 500 गरिदिँदा 500 खोजेर रन्नै आर्छ नि त। भयो त बुजुले टट्ट गर्ने दियो ल। कति हजार अरे बुजु? 52,000 हो। ल
12,000 हो, 12,000 हो।
ल 12-12 हजार दुइटा बुजुले, बुजुको चाहिँ भएन, बुजुले चेकै ल्याउनु भएर हिँड्छ होइन त बुजु।
सबैलाई दिए हो यो,
अब भोलि झिङ्गे बुजुको।
सबैलाई दिए हो यो।
ल अब हामी चाहिँ फर्किनु लाग्यो टक्क लगाएर भत्ता झिकेर अनि हस्पिटल पनि जान लाग्छौँ है। यहाँ बाटो रहन्छ यतापट्टि बाटो भएर अनि यहाँबाट चाहिँ हामी हिँडेर जान लाग्यो बुजुहरूलाई लिएर।
हामीले त्यो कागज ल्याएन
हस्पिटलमै गएर औषधि जचाएर नि जानु हुन्छ पैसो बुजुले ल्याएको।
के उयो छैन।